छङबमुनमा है। 양력과 음력 भनेको छ, अङ्ग्रेजी पात्रो र कोरियन पात्रो। 한국의 달력을 보면 कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने 큰 숫자와 함께 ठुलो सङ्ख्या सँगसँगै 작은 숫자로 सानो अङ्कमा अथवा सानो अङ्कद्वारा 날짜가 적혀 있는 것을 मिति लेखिएको कुरालाई 볼 수 있습니다 देख्न सकिन्छ भन्छ है। यदि हामीले कोरियाको चाहिँ क्यालेन्डरलाई हेऱ्यो भने ठुलो सङ्ख्या सँगसँगै सानो सङ्ख्याद्वारा लेखिएको अथवा मिति चाहिँ लेखिएको कुरालाई चाहिँ देख्न सकिन्छ भनेछ। 큰 숫자는 양력을 기준으로 한 날짜이고 ठुलो सङ्ख्या चाहिँ अङ्ग्रेजी पात्रोलाई आधार मानिएको अथवा मापन गरिएको मिति हो र 작은 숫자는 सानो सङ्ख्या चाहिँ 음력을 기준으로 한 कोरियन पात्रोलाई आधार मानिएको मापन गरिएको 날짜입니다 मिति हो। अब यसमा के भन्छ भने अब कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ ठुलो सङ्ख्या र सानो सङ्ख्यामा मिति लेखिएको हुन्छ, त्यो मिति लेखेको कुरा चाहिँ हामीले देख्न सकिन्छ भन्छ। र अरू कुरा के भन्छ भने ठुलो सङ्ख्या चाहिँ कस्तो सङ्ख्या रहेछ भन्दाखेरि कोरियन पात्रोलाई आधार मानिएको, यो खिजुन हादा भनेको छ नि, खिजुनुरो हान भनेको छ नि, यो चाहिँ आधार गरिएको अथवा मापन गरिएको हुन्छ है। अङ्ग्रेजी पात्रोलाई आधार मानिएको अथवा मापन गरिएको मिति हो। सानो सङ्ख्या चाहिँ के त कोरियन पात्रोलाई आधार मानिएको अथवा मापन गरिएको मिति हो भनेछ। 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 한국에서는 भनेको त कोरियामा चाहिँ 양력과 함께 अङ्ग्रेजी पात्रो सँगसँगै 음력을 कोरियन पात्रोलाई 아직 사용하기 때문에 अझै प्रयोग गर्ने भएकोले 달력에도 क्यालेन्डरमा पनि 양력과 음력을 अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई 함께 표시해 줍니다 सँगै सङ्केत गर्ने पनि गरिन्छ अथवा सङ्केत गरिन्छ भन्छ है। 표시하다 भनेको सङ्केत गर्नु। अब यदि हामीले कोरियामा चाहिँ क्यालेन्डर हेऱ्यो भने क्यालेन्डरमा अङ्ग्रेजी पात्रो सँगसँगै कोरियन पात्रोलाई के त अझै पनि दुवैलाई चाहिँ के त सङ्केत गरिन्छ, दुवैलाई दर्शाइन्छ भनेछ। 회사나 학교 정부 기관 등의 회사 भनेको चाहिँ कम्पनी, विद्यालय हैन, अनि 정부 기관 भनेको चाहिँ के त सरकारी संस्था, 등의 आदिको 일정은 समय तालिका कार्यतालिका चाहिँ 모두 सबै 양력을 기준으로 합니다 अङ्ग्रेजी पात्रोमा मापन गरिन्छ, आधार मानिन्छ। अब कम्पनी, विद्यालय अथवा सरकारी संस्थाहरू भयो, यिनीहरूको समय तालिका, काम गर्ने समय तालिका चाहिँ सबै के त अङ्ग्रेजी पात्रोद्वारै मापन गरिन्छ। 광복절이나 한글날 등 국가 국경일이나 법정 공휴일도 양력이 기준입니다 भनेछ। अब यो चाहिँ स्वतन्त्र दिवस, 광복절 भनेको त स्वतन्त्र दिवस, राष्ट्रिय स्वतन्त्र दिवस भन्छ, वा 한글날 कोरियन भाषा दिवस, 등 आदि 국경일이나 राष्ट्रिय बिदा वा 법정 공휴일도 कानुनले तोकिएको सार्वजनिक बिदा पनि 양력이 기준입니다 अङ्ग्रेजी पात्रोमा मापन हुन्छ अथवा आधार मानिन्छ भन्छ। अब कोरियामा चाहिँ के भन्छ भने यो स्वतन्त्र दिवस, कोरियन भाषा दिवस आदि अथवा यो चाहिँ राष्ट्रिय दिवस, कानुनले निर्धारण गरेको सार्वजनिक बिदाहरू, यस्तो बिदाहरूमा पनि के त अङ्ग्रेजी पात्रोलाई नै आधार मानिन्छ, अङ्ग्रेजी पात्रोमै मापन गरिन्छ भनेको गनिन्छ। 그러나 भनेको त तर 전통 명절인 परम्परागत चाडपर्वको रूपमा चाहिँ 설날 이나 추석은 नयाँ वर्ष अथवा छुसक चाहिँ 음력을 기준으로 합니다 कोरियन पात्रोद्वारा मापन गरिन्छ अथवा आधार मानिन्छ भनेछ। 그래서 한국에서는 양력 1월 1일과 음력 1월 1일 त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते, कोरियन पात्रोको 1 महिना 1 गते 새해 첫날이 नयाँ वर्षको पहिलो दिन, 새해 भनेको नयाँ वर्ष, 첫날 भनेको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन 두 번이 있습니다 दुई पटक हुन्छ। भन्नुको मतलब अब कोरियामा चाहिँ के हुन्छ अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते र कोरियन पात्रोको 1 महिना 1 गते चाहिँ नयाँ वर्ष दुई पटक हुन्छ एकै वर्षमा। जस्तै हामी नेपालीमा पनि नेपाली पात्रोको वैशाखमा नयाँ वर्ष हुन्छ र अङ्ग्रेजी पात्रोको चाहिँ के त जनवरीमा नयाँ वर्ष सुरु हुन्छ नि त, दुई पटक भयो नि। त्यस्तै कोरियामा पनि अङ्ग्रेजी पात्रोको एक पटक भन्दा एक महिनाको 1 गते नयाँ वर्ष र कोरियन पात्रकै अथवा स्थानीय पात्रकै 1 महिना 1 गते चाहिँ दुई पटक नयाँ वर्ष हुन्छ भन्छ है, नयाँ दिन। 그리고 अनि 개인의 종교가 존중되는 अनि व्यक्तिगत धर्मको के त आदर गर्ने, सम्मान गर्ने। 한국에서는 कोरियामा चाहिँ 예수님과 부처님의 है, प्रभु येशू र भगवान बुद्धको चाहिँ के त थानसेङ इरी भने चाहिँ जन्मदिन मोदु खोङ्यु इरिन्दे सबै के हो त सार्वजनिक बिदा भएकोले। यसले के भन्छ भने कोरियामा चाहिँ अब व्यक्तिगत धर्महरूको चाहिँ आदर सम्मान गर्ने, व्यक्तिगत धर्मको सम्मान गर्ने। कोरियामा चाहिँ भगवान बुद्ध र के हो त जिसस क्राइस्टको के हो त जन्मदिन चाहिँ सबै के गरिन्छ अरे त सार्वजनिक बिदाको रूपमा लिइन्छ। त्यसैले अथवा सार्वजनिक बिदा हो। त्यसैले 예수님의 탄생일이 भन्छ है। प्रभु येशूको के त जन्मदिन चाहिँ खुरिसुमासु क्रिसमस है। यो जिसस क्राइस्टको जन्मदिन चाहिँ के त खुरिसुमासु भन्छ, क्रिसमस। क्रिसमस चाहिँ 12 महिनाको 25 तारिकमा 양력을 기준으로 अङ्ग्रेजी पातोलाई आधार मानेर 부처님의 탄생일 भगवान बुद्धको जन्मदिन 4 महिना 8 तारिकमा 음력을 기준으로 기념합니다. कोरियन पात्रोद्वारा आधार मानेर मनाइन्छ अथवा स्मरण गरिन्छ भन्छ। अब के भन्छ भने यो धर्मको हिसाबले हेर्दाखेरि पनि यो जिसस क्राइस्टको जन्मदिन क्रिसमस चाहिँ 12 महिनाको 25 तारिकमा अङ्ग्रेजी पात्रो मापन गरिन्छ र भगवान बुद्धको के त जन्मदिन यो चाहिँ 4 महिनाको 8 तारिकमा के त कोरियन पात्रोद्वारा मापन गरिन्छ अथवा आधार मानिन्छ भनेछ। 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 जन्मदिनको अवस्थामा चाहिँ अङ्ग्रेजी पातोलाई आधार मान्ने मानिसहरू पनि छन् र 음력을 기준으로 하는 사람이 있습니다. कोरियन पातोलाई आधार मान्ने मानिसहरू पनि छन्। जन्मदिनमा चाहिँ के भन्छ भने कोरियामा चाहिँ अङ्ग्रेजी पातोलाई आधार मान्ने मानिसहरू पनि छन् र केही मानिसहरू छन् अरे कि तिनीहरूले चाहिँ के त कोरियन पातोलाई आधार मान्ने मानिसहरू पनि छन् भनेछ। 이렇게 양력과 음력이 함께 쓰이고 있어서 यसरी चाहिँ के त अङ्ग्रेजी पातो र कोरियन पातोलाई सँगै प्रयोग गर्ने भएकोले अथवा लेखिने भएकोले 진짜 생일이 아닌 날에 वास्तवमा जन्मदिन नभएको दिनमा 백화점이나 병원 등으로부터 department store अथवा अस्पतालमा सुरुमा 고객님 생일 축하합니다 ग्राहकज्यू जन्मदिनको बधाई छ रानुन भनेर 문자를 받는 message अथवा सन्देश प्राप्त गर्ने 해프닝이 घटना चाहिँ के त 일어나기도 합니다 उत्पन्न हुने पनि गर्छ। ल यो चाहिँ एकाइ 5को चाहिँ त यो छङ्गो मुना थियो, जसमा चाहिँ के भनेको छ भने माथिदेखि हामीले हेर्दाखेरि चाहिँ जस्तै कोरियामा चाहिँ के भन्छ भने हेर्नुहोस् है, कोरियामा चाहिँ अब ठुलो सङ्ख्या र कोरियन क्यालेन्डरमा हेऱ्यो भने ठुलो सङ्ख्या र सानो सङ्ख्या लेखिएको हुन्छ, जसमा ठुलो सङ्ख्या चाहिँ के भन्छ भने ठुलो सङ्ख्या चाहिँ अङ्ग्रेजी पातोलाई आधार मानिएको मिति हो, सानो सङ्ख्या चाहिँ के त कोरियन पातोलाई आधार मानिएको मिति हो। जसमा पनि के त अब यो अब ठुलो सङ्ख्या र सानो सङ्ख्या त हामीले बुझ्यौँ। अब ठुलो सङ्ख्या चाहिँ अब भनेको कोरियन पात्रो चाहिँ हामी कहाँ कहाँ प्रयोग गरिन्छ भन्दाखेरि विद्यालय भयो, कम्पनी भयो अथवा सरकारी संस्थाहरूको समय तालिका जनाउँदाखेरि भयो। साथै के भन्नु त धर्मको हिसाबले हामी हेर्ने हो भने क्रिसमसलाई मनाउँदाखेरि भयो। र अर्को भनेको चाहिँ कहाँ भन्यो भने यो सार्वजनिक बिदाहरू भयो हैन, अथवा राष्ट्रिय बिदाहरू भयो, स्वतन्त्र दिवस भयो, सार्वजनिक बिदा भयो, कानुनले तोकेको बिदाहरू भयो, यस्तोमा चाहिँ के त अङ्ग्रेजी पात्रो प्रयोग गरिन्छ। र यो र साथै के त कोरियन पात्रो उम्रेक चाहिँ परम्परागत के त चाडपर्वहरू जस्तै छुसक भयो, सलनाल भयो र अन्य परम्परागत चाडपर्वहरू गर्दाखेरि चाहिँ कोरियन पात्रो प्रयोग गरिन्छ। र भगवान बुद्धको जन्मदिन के त यो त्यो जन्मदिनलाई मापन गर्दाखेरि पनि कोरियन पात्रोलाई नै के त प्रयोग गरिन्छ।